सबै सुतेपछि घरको भजन कोठामा कोही गाइरहेछ हरे राम हरे कृष्ण। को होला उ? कहिले रुन्छ, कहिले हाँस्छ, कहिले सुँक्क सुँक्क गरेर बस्छ, कहिले घोर निद्रामा जस्तो घुर्छ, कहिले बर्बराउँछ। को होला उ? यति राती यसरी एकोहोरो बिरहको धून आलापिरहने। आमा बोक्सी हो भन्नुहुन्छ, बाबा लौरीटेकुवा हो भन्नुहुन्छ। म समयको चोट खप्न नसकेर प्राण त्यागेका तपाईंहरू र म हौँ भन्छु। हामी बाहेक कोही नभएको घरमा यति राती को गरिरहेछ इश्वरसँग प्रार्थना? अभावको पीडा खप्न नसकेर मरेको बाको जिन्दगी इश्वरसँग बिलौना गरिरहेछ। दमनको अत्याचार सहन नसकेर हिक्क हिक्क हुँदै सकिएको आमाको आत्मा बर्बराइरहेछ। हरेक पाइलामा सम्बन्धको भड्खालोमा परेर ऐय्या र आत्था भन्दै सकिएको मेरो चित्कार हो त्यो। धेरै दिनदेखि घरको भजन कोठा भनेर झुक्किरहेका रहेछौँ। जुन दिन आमाले बा र मलाई, बाले आमा र मलाई, मैले बा र आमालाई सुन्यौँ, त्यसपछि थाहा भयो अन्धकारको कम्बल ओढेर सुतेको शान्त समयमा मनको भजन कोठामा हामीलाई ऐंठन भएको रहेछ।